ImageKhabar.com.
अन्तत सरकार राजपाको माग सम्बोधन गर्न भन्दै स्थानीय तहको निर्वाचन अझै दुई चरणमा गर्न सहमत बनेको हो। बिहिबार सिंहदरबारमा बसेको सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र र राजपाका नेताहरूको बैठकले निर्वाचन सार्ने विषयमा सैद्धान्तिक सहमति गरेको हो। केही दिनदेखि राजपालाई निर्वाचनमा सहभागी गराउने विषयमा गृहकार्य हुँदै आए पनि सहमति बन्न सकेको थिएन। राजपा सहितको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई नै निर्वाचनमा सहभागी गराउने भन्दै वैशाख 31 का लागि तोकिएको निर्वाचनको मिति प्रदेश 1, 2, 5 र 7 मा जेठ 31, असार 9 हुँदै असार 14 मा गर्ने निर्णय भएको थियो। राजपाले असार 14 मा हुने निर्वाचनमा पनि सहभागी नबन्ने चेतावनी दिएपछि सरकार 2 नम्बर प्रदेशमा तेस्रो चरणमा निर्वाचन गर्ने गरी मिति सार्न तयार बनेको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै गृहमन्त्री जनार्दन शर्माले प्रदेश नम्बर 2 मा पछि निर्वाचन गर्ने र अरू प्रदेशमा असार 14 मै निर्वाचन गर्ने गरी दलहरूबीच सैद्धान्तिक सहमति जुटेको बताउनुभयो।
चुनाव 14 गते, असार 14 गते नै हुन्छ। कतिपय ठाउँको बारेमा छलफल भइरहेछ।
भनेको कतिपय भनेको 2 र 5।
2
दुई बाहेक अरूमा चुनाव हुन्छ।
हुन्छ।
प्रदेश नम्बर 2 मा निर्वाचनको मिति पछि सार्ने सँगै दलहरूले शुक्रबार मनोनयन गर्ने भनिएको प्रदेशहरूमा पनि 2 दिन मनोनयन पछि सार्न निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेका थिए।
राजपालाई निर्वाचनमा भाग लिने वातावरण बनाउनको लागि हामीले एउटा केही उपायहरू निकालेका छौँ। अब त्यो हामीलाई विश्वास छ, त्यो उपायबाट राजपाले निर्वाचनमा भाग लिनेछ। अब तर त्यसको लागि केही गृह कार्यहरू गर्न बाँकी नै छ। सरकारले आवश्यक निर्णय केही लिनेछ र सरकारले यो निर्वाचनको बारेमा निर्वाचन आयोगसँग पनि पुनः परामर्श गर्ने कुरा भएको छ।
निर्वाचन आयोगको रायमा 2 नम्बर प्रदेशको निर्वाचन तेस्रो चरणमा गर्ने र निर्वाचन आयोगको सुझावमा चाहिँ नोमिनेसनको डेट चाहिँ एक दिन दुई दिन उता सार्नलाई रिक्वेस्ट गर्ने भन्ने छ।
राजपाका नेताहरूले भने आफूहरूको अडान कायम नै रहेको बताइरहेका छन्। आफ्ना मागमा सरकार सकारात्मक बने पनि निर्णयको प्रतीक्षामा रहेको उनीहरूको भनाइ छ। राजपा नेता शरद सिंह भण्डारीले आफूहरू सहमति कार्यान्वयनमा सरकारको व्यवहार नियालिरहेको बताउनुभयो।
यसको प्रक्रियाहरू छ हैन, त्यो प्रक्रिया पुऱ्याएर निर्वाचन आयोगले सार्नु पर्यो नि त म्याद चाहिँ दिएर हैन। त्यस हुनाले चाहिँ के भन्नुहुन्छ भने हामीले जे कुराकानी राख्यौँ, हामीले कुनै अत्तो थाप्ने काम गरेका छैन। हामीले वातावरण बनाउनु भनेका छौँ, सरकारले हामी वातावरण बनाउँछौँ भनेको छ। त्यसको निम्ति हामी सरकारको निर्णय पर्खिराखेका छौँ। सरकार सकारात्मक छ भन्ने देखिएको छ। जबसम्म निर्णय आउँदैन त्यसको बारेमा हामी के कुरा स्पष्ट भन्न चाहन्नौँ।
बैठकमा विपक्षी एमालेलाई बोलाइए पनि उनीहरू भने सहभागी भएनन्। एमाले असार 14 मा सबै प्रदेशमा एकैपटक निर्वाचन हुनुपर्ने अडान राखिरहेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow